खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त। बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त। अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छोड्दैन। ओ मेरो प्रियतम तिम्रै यो ठिटो त माया जालमा रहेछ निकै चालु, बिहे गर्न ढिला भयो खुइली छ तालु। आज मदन निर्कमल बजेको सुनेर आएको म त निर्कमल झ्यालडोका थुनेर, कुटु कुटु मुटु खाइरहने रामायणमा सीता र रामा, यो मुटुमा तिम्रै छ नामा छड्के सलामा। तिम्रो मना मायालु ढुङ्गा हो कि फलामा, भाउ खाने मायालाई छड्के सलामा। कुटु कुटु मुटु खाइरहने रामायणमा सीता र रामा, यो मुटुमा तिम्रै छ नामा छड्के सलामा। तिम्रो मना मायालु ढुङ्गा हो कि फलामा, भाउ खाने मायालाई छड्के सलामा। माया पर्यो सहरको म परे गाउँघरको, सँगै बसे पिरती लगाउने रहर भो, जाउन माया भागेर। दाता मोगन्ती नङ्गर सिमलारिया तबाहा, फोबरी मेन्दो ख्याबसेनम मिरीमा गाजल फोर्सेनम, त्रिता क्रेसे सैमन बा फुरु फुरु तामसे दैमन बा।
यत्रो ठुलो सोमा तपाईँ देखिँदै हुनुहुन्छ।
एकदमै रमाइलो पनि लागिरहेछ एक हिसाबले, यो जिम्मेवारी दिनुभएको छ होइन, अनि यो जिम्मेवारीलाई चाहिँ मैले चाहिँ मनदेखि नै पुरा गर्नुपर्छ जस्तो पनि लागिरहेछ, अलिअलि डर डर पनि लागिरहेछ होइन।
तपाईँले।
हजुर बिना दिन पनि फिक्का फिक्का लाग्ने, कहिले होला हजुरसँगै सँगै सँगै भाग्ने, आटा आटा ओसाइ भो आटा आटा ओसाइ। हामीले चाहिँ नेपाल अधिराज्यबाट चाहिँ 16 वर्षभन्दा मुनिका गायनमा रुचि राख्ने सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ अब प्रतिभा लुकेर गाउँघरतिर पनि लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ हामीले यो जुनियर सिङ्गिङ.
नमस्कार, हामीसँग आज जुनियर सिङ्गिङ स्टारका जज सरु गौतम हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु।
तपाईँ एकदम चर्चित गायिका भनेर चिन्छौँ हामीले। तपाईँको अपार माया होइन, चम्चा प्लेट, बदाम काजु लगायतका गीतहरू हामीले सुनेका छौँ। अहिले पछिल्लो समय तपाईँको गीत हामीले खासै सुन्न पाएका छैनौँ नि, के हो खासमा?
गीतहरू त बजारमा आइ नै रहेछन्, अब हजुरहरूले चाहिँ सुन्नु भएको छैन कि जस्तो लाग्यो,
मतलब चाहिँ पहिला जस्तो चर्चित चर्चामा नआएको गीत भएर हो कि
सायद हुनसक्छ। अब गीतहरू चाहिँ आउँदैछन्, आउने क्रममा जारी छ।
हुनसक्छ है। अनि तपाईँहरूले यो कार्यक्रम सुरु गर्न लाग्नुभएको रहेछ जुनियर सिङ्गिङ स्टार भनेर, यसको उद्देश्य चाहिँ खासमा के हो त?
हजुर,
अनि कस्तो प्रकारले कस्ता खालका मान्छेहरू तपाईँहरूले उपस्थित गराउँदै हुनुहुन्छ यसमा?
अब यो जुनियर सिङ्गिङ स्टारमा चाहिँ हामीले चाहिँ नेपाल अधिराज्यबाट चाहिँ 16 वर्षभन्दा मुनिका गायनमा रुचि राख्ने सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ अब प्रतिभा लुकेर गाउँघरतिर पनि लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ हामीले यो जुनियर सिङ्गिङ स्टार चाहिँ हामीले सुरु गर्न लागेका छौँ।
भनेपछि लक्ष्मीप्रसाद देवकोटाले भने झैँ तपाईँको थुप्रै अल्बर्ट आइन्स्टाइनहरू, थुप्रै तपाईँको चाहिँ गायकहरू गायिकाहरू गाउँमा हलो जोतिरहेका हुन्छन् होला होइन, तिनीहरूका चाहिँ क्षमताहरू बाहिर ल्याउने कुनै ठाउँ छैन भनेर चाहिँ जसरी कविता लेख्नु भएको थियो लक्ष्मीप्रसाद देवकोटाले, तपाईँहरूले त्यस्ता प्रतिभाहरूलाई चाहिँ गाउँका कुना काप्चाबाट चाहिँ सहर केन्द्रित गराउँदै हुनुहुन्छ, मतलब चाहिँ उहाँको चाहिँ प्रतिभालाई चाहिँ तपाईँहरूले चाहिँ दुनियाँ सामु ल्याउने कोसिस गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यसको मतलब
हजुर हजुर, सम्पूर्ण अब लुकेर बसेको प्रतिभाहरू धेरै नै हुनुहुन्छ गाउँघरतिर होइन, कुना काप्चामा धेरै नै हुनुहुन्छ। त्यो भएर चाहिँ हामी चाहिँ अब देशको विभिन्न ठाउँहरूमा गएर चाहिँ अडिसन गरेर अनि अलिकति राम्रो क्षमतावान, सङ्गीतलाई माया गर्ने, सङ्गीतमा लगाव हुने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामीले काठमाडौँ ल्याएर चाहिँ हामीले अब उत्कृष्टबाट छानेर होइन उहाँहरूलाई हामीले गर्न सक्ने सपोर्ट साथ, पछि अब रेकर्डिङको क्रममा गीतहरू निकाल्ने क्रममा पनि हामीले सपोर्ट गर्ने भन्ने पनि हाम्रो टिमको कुरा छ, त्यही गर्ने कुरा हुन्छ।
मतलब सातवटा प्रदेश छ, सातवटा प्रदेशमा चाहिँ सातैवटा प्रदेशबाट चाहिँ तपाईँहरूले छनौट गरेर ल्याउनुहुन्छ कि के हो? यसमा चाहिँ कसरी चाहिँ तपाईँले छनौट प्रक्रिया सुरु गर्नुभएको छ?
हाम्रो टिमको कुरा चाहिँ हामी 4वटा प्रदेशमा जाने भन्ने चाहिँ कुरा भएको छ होइन। सुदूरपश्चिमको धनगढी, पूर्वको धरान, त्यसपछि पोखरा अनि सिन्धुली पनि जाने कि भन्ने चाहिँ कुरा गर्नुभएको छ, अहिलेसम्म फिक्सै भएको छैन। अनि लास्टमा चाहिँ एउटा अडिसन काठमाडौँमा हुँदैछ, फाइनल।
फाइनल
हजुर, होइन फाइनल होइन, अब हामी काठमाडौँबाट पनि, काठमाडौँमा त 77 जिल्लाको हुनुहुन्छ नि त, सबैजना हुनुहुन्छ, त्यो भएको भएर चाहिँ काठमाडौँमा पनि एउटा अडिसन चाहिँ हामी लिन्छौँ।
यो अडिसन राउन्ड चाहिँ चारवटा ठाउँमा गर्ने भन्नुभएको।
हजुर हजुर,
काठमाडौँमा चाहिँ अब 77वटा जिल्लाका मान्छेहरू भएको कारणले गर्दाखेरि एउटा यता
सबैजनाले 16 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले भाग लिन सक्नुहुन्छ र उहाँहरूले चाहिँ अनलाइन मार्फत पनि उहाँहरू चाहिँ अब अडिसन दिनलाई आउन सक्नु भएन भने चाहिँ उहाँहरूले अनलाइन मार्फत पनि अडिसन दिन सक्नुहुनेछ।
अनलाइनमा मतलब चाहिँ यो 16 वर्षभन्दा मुनिका मात्र भन्नुभएको छ यसमा होइन?
हजुर हजुर,
यो कारण चाहिँ बालबालिका मात्र समेट्नुको कारण चाहिँ के हो, त्यहाँभन्दा माथिकालाई चाहिँ नसमेट्नुको कारण चाहिँ के हो बताइदिनुहोस् न।
अब यो जुनियर भन्ने बित्तिकै 16 वर्षभन्दा मुनिको नै हुन्छ होइन, त्यो भएको भएर जुनियर भएको भएर 16 वर्षभन्दा मुनिकोलाई नै।
त्यही त, किन जुनियर गराउनु भएको भनेको खासमा चाहिँ सबैलाई किन चाहिँ सहभागिता गराउने प्रयास गर्नु भएन
अब त्यो त मलाई पनि एक्ज्याक्टली त थाहा भएन होइन। उहाँहरूले चाहिँ अब मलाई जजको भूमिका निर्वाह गर्नको लागि भन्नुभयो। उहाँहरूले चाहिँ ल सरुजी हजुरले चाहिँ हाम्रो जुनियर सिङ्गिङ स्टारको लागि जजको भूमिका निर्वाह गरिदिनु पर्यो भनेर उहाँहरूले मलाई चाहिँ एप्रोच गर्नुभएको भएर चाहिँ मैले यो कुरालाई चाहिँ होइन हुन्छ भनेर भने। यो कुरा चाहिँ अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हाम्रो यो जुनियर सिङ्गिङ स्टारको पहिलो पनि उहाँहरूले गरिसक्नु भएको छ, पहिलो राउन्ड पनि, यो चाहिँ दोस्रो हो होइन। अनि त्यो यो सक्सेस भयो भने हामीले जुनियरलाई मात्र होइन, हामीले अब हुन्छ नि 16 वर्षभन्दा माथिकोलाई पनि अर्को अडिसन गर्छौँ भन्ने कुरा गर्नुभएको छ।
माथिको लागि? हामी अहिले यो रिपोर्टर्स क्लबको हलमा छौँ होइन। रिपोर्टर्स क्लब लेखेको अनौपचारिक तपाईँको बोर्ड त छैन, तर पनि हामी रिपोर्टर्स क्लबको हलमा छौँ।
हजुर,
रिपोर्टर्स क्लबमा भइरहँदा हामीलाई एउटा याद आउँछ क्या, तपाईँको गीत पनि त्योसँग सम्बन्धित छ होइन। केही समय अगाडि तपाईँले गाउनुभयो होइन, बदाम काजु भन्ने, एकपटक त्यो बदाम काजु गीत गाइदिनुहोस् न।
अब मैले यहाँ रिपोर्टर्स क्लबमा आएको भनेर चाहिँ त्यो गीत गाएको होइन होइन, अब आफूले गाएको गीत हो त्यो होइन। चम्चा प्लेट हजुरहरूले पनि धेरैजनाले माया गरिदिनु भएको, दर्शक श्रोताहरूले धेरै नै माया गरिदिनु भएको गीत हो। त्यो गीतमा चाहिँ शब्द सङ्गीत भीम कुसारीजीको छ भने आवाज चाहिँ हामीले 4जनाले गाएको छौँ, भीम विष्ट, जीवेश गुरुङ, अस्मिता अधिकारी र मेरो आवाज रहेको छ होइन। अब हजुरहरूले बदम र काजु नै सुन्ने हो।
त्यसमै बढी फोकस गर्नु।
खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त, बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त, तिमीलाई यो ज्यान सुम्प्यौला मन मिले त।
वा, भेरी नाइस है, धेरै राम्रो मिठो स्वर, स्वर पनि धेरै मिठो छ, मान्छे पनि धेरै राम्रै हुनुहुन्छ तपाईँ होइन।
Thank you, thank you so much.
अनि भनेपछि तपाईँहरूले चाहिँ गीतहरू तपाईँको चाहिँ अडिसन मतलब चाहिँ यसमा चाहिँ छनौट कस्ता खालका गीतहरू बढी, मतलब समग्र टाइपका पप, तपाईँको लोक अनि आधुनिक सबै खालका हुन्छ कि कस्तो टाइप, देउडा होइन सबै,
सबै खालको गीतहरू छनौट गर्छौँ हामी। देउडा सुदूरपश्चिममा गइसकेपछि त देउडा पनि अब त्यहाँ त सुदूरपश्चिममा त प्रायः देउडा नै हुन्छ होइन। कस्तो खालको उहाँहरूको प्रतिभा कस्तो खालको छ त्यो प्रतिभालाई नै हामी ल्याउँछौँ अगाडि,
मतलब जुनसुकै खालको गीत होस्, जुनसुकै धर्म संस्कृति अनि समुदायको गीत होस्, तपाईँहरूले हेर्ने भनेको त्यसको स्वर हो खासमा।
जुनसुकै खालको हो उहाँको स्वर त्यो हेरेर नै हामी छनौट गर्ने हो।
धर्म संस्कृतिसँग मतलब भएन भएन।
मतलब भएन। समुदायसँग तामाङ, गुरुङ, मगर होइन, सबैका आफ्ना धर्म छन्, आफ्ना भाषा छन्, आफ्ना भाषामा गीतहरू पनि छन् नि।
तामाङ गुरुङ हामी सबै नेपाली हो होइन, हामी सबै नेपाली हो। भाषा धर्म जातसँग सरोकार भएन, हामी सबै नेपाली हो। हाम्रो दुईटा मात्रै जात छ, हामी एउटा पुरुष छौँ, हामी महिला र पुरुष दुईटा मात्रै जात छ र हाम्रो धर्म हामी सबै नेपाली हो।
नेपाली भनेपछि जुनसुकै भाषामा गीत गाए पनि तपाईँहरूले त्यो स्वर चाहिँ कति, जस्तो तपाईँको तामाङ भाषामा चाहिँ मेन्दो माया भन्ने गीत गाउँछन् होइन, मेन्दो माया भन्ने हुन्छ नि, छुट्टै टाइपको गीतहरू हुन्छ उनीहरूको।
भाषाको कुरा हजुर हजुर हजुर,
उसले जस्तो अडिसनमा आएर त्यस्तो गीत गाउँदाखेरि के हुन्छ तपाईँहरूलाई? त्यो मतलब छनौट त्यहाँबाट कसरी गर्नुहुन्छ तपाईँहरूले?
उहाँहरूले अब आफ्नो भाषाको गीतहरू गाउनुभयो भने हामीले छनौट गर्छौँ,
मतलब त्यो स्वर हेरेर गर्नु।
स्वर हेरेर गर्छौँ। अब तामाङ भाषा त म पनि अलिअलि बुझ्छु, म पनि किनकि तामाङ गाउँमा नै हुर्किएको मान्छे हो।
हजुर,
अब तामाङको हजुरको यो लोसारहरूमा बोलाउनु भयो भने मैले गएर तामाङ गीतहरू पनि कति गाइदिएको पनि छु, किनकि म तामाङ अलिअलि बोल्छु पनि गाउँछु पनि होइन। त्यो भएको भएर चाहिँ हामीले सबै कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ, धर्म संस्कृति।
तपाईँहरूलाई मतलब तपाईँलाई चाहिँ खासमा चाहिँ यो गीतमा लाग्ने प्रेरणा अथवा तपाईँले कसरी सुरु गर्नुभयो? अलि हल्का तपाईँको चाहिँ जीवनसँग सम्बन्धित कुरा नै गरौँ न।
म चाहिँ यस्तो हो, सानैदेखिको गीत सङ्गीतमा एकदमै रुचि भएको मान्छे। मेरो my future ambition is to be a heroine थियो क्या बच्चा बेलामा चाहिँ। अनि हाम्रो चाहिँ अटो लेख्ने चलन थियो स्कुल पढ्दाखेरि, अनि साथीहरूले चाहिँ तेरो हिरोइन बन्ने लक्ष्य पुरा होस् पुरा होस् भन्नुहुन्थ्यो कि।
अहिले पनि हुन सक्नुहुन्छ तपाईँ।
तर यो जब 62-63 सालको आन्दोलन भएको बेलामा चाहिँ बनेपामा चाहिँ त्यतिखेर चाहिँ यो लोकतान्त्रिक गीतको कम्पिटिसन भएको थियो। त्यो लोकतान्त्रिक गीतमा चाहिँ मैले भाग लिएको थिएँ कि। त्यो लोकतान्त्रिक गीतमा भाग लिने क्रममा चाहिँ म जिल्ला फर्स्ट पनि भएको थिएँ। अनि त्यतिखेर चाहिँ जिल्ला फर्स्ट भइसकेपछि त्यहाँ पत्रकारहरूले सबैजनाले इन्टरभ्यूहरू लिनुभयो, राम्रो छ, अब मेरो बुवालाई तपाईँको छोरीको भोकल राम्रो छ, म्युजिक सिकाउनुहोस् यताउति भनेर भनिसकेपछि जब एसएलसी दिएर काठमाडौँ आएँ, काठमाडौँ आएपछि म्युजिक सिक्न थालेँ। अनि म्युजिक सिक्ने क्रममा नै मेरो पहिलो गीत नरेन्द्र प्यासी, एकदमै चर्चित गायक, उहाँलाई यहाँदेखि नै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु होइन।
चर्चित आत्मीय
नरेन्द्र प्यासी उहाँ त अब म जन्मेकै थिइनँ होला उहाँ सायद चर्चित गायक हुँदाखेरि, उहाँ जस्तो एकदमै चर्चित गायक अब हुन्छ नि लेजेन्डसँग नै मैले पहिलो गीत गाउन पाएँ होइन। अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन, किरण बाबु पुनको शब्द सङ्गीत। अनि त्यसमा चाहिँ हाम्रो चर्चित अहिलेको चर्चित मोडल हुनुहुन्छ सनम कठायत दाई र युना उप्रेतीले अभिनय गर्नुभएको छ होइन। अनि त्यहाँबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भयो।
भनेपछि तपाईँ हाम्रो अलिअलि कम्बिनेसन मिल्यो होइन। अब सनम कोठारी भनेको मेरो भाइ नै पर्छ है, मेरो एउटैकै हुन्।
हजुर हजुर हजुर
त्यो अपार माया चर्चित गीत हो नरेन्द्र प्यासीले तपाईँले गाएको, हल्का दुई टुक्का सुनाउनु त्यो पनि है, तपाईँको पहिलो गीत।
हजुर। अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छोड्दैन, ओ मेरो प्रियतम तिम्रै भुला, तिमीलाई धेरै माया गरौला।
वा, यो गीत चाहिँ प्रायः हामी सुन्छौँ होइन, तर एकदम तपाईँको चाहिँ शान्त स्वभावमा चाहिँ काम गर्नु पऱ्यो भने होइन यस्तो गीतहरू सुन्छौँ क्या हामीले अलिक।
हजुर,
भनेपछि तपाईँको घरमा कोही अरू गायक भएर तपाईँले चाहिँ यसमा चाहिँ पाइला टेक्नु भयो कि तपाईँको आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा
कोही पनि हुनुहुन्न, म नै हो मेरो घरको पहिलो व्यक्ति भनेकै म आफै हो। र अहिले मैले गीत गाइसकेपछि चाहिँ मेरो भाइले पनि गीत गाउनुहुन्छ, मेरो बहिनीले पनि गाउनुहुन्छ र मेरो दाईको छोरालाई पनि मैले रेकर्ड गराइसकेको छु। फ्यामिली चाहिँ कस्तो खालको भने म्युजिकलाई एकदमै माया गर्ने कि, म्युजिकलाई एकदमै सपोर्ट गर्ने, एकदमै माया गर्ने फ्यामिली मेरो एकदमै।
माया गर्ने मम्मी र बाबाले पनि तपाईँले फुल्ली सपोर्ट गर्नुहुन्छ?
मेरो मम्मी बाबा, मेरो परिवारै, मेरो दाई भाइ, मेरो दिदी बहिनी सबैजना। सायद अब परिवारले सपोर्ट नगर्नु भएको थियो भने त होइन आज सरु गौतम भनेर यो ठाउँसम्म आइपुगेको छु नि, आज मेरो परिवारकै सपोर्ट साथको कारणले गर्दा हो।
त्यही त, अहिले तपाईँ कुनै एउटा प्रोग्रामको जज भइरहँदाखेरि तपाईँको मम्मी बाबाहरू ह्याप्पी हुनुहुन्छ होला होइन। अब यो मतलब चाहिँ यो जुनियर सिङ्गिङ स्टार चाहिँ कहिलेबाट सुरु हुन्छ? यो
अब जुनियर सिङ्गिङ स्टारको अडिसन लगभग अब एक महिनापछि सायद सुरु हुन्छ होला।
एक महिनामा सुरु हुन्छ। यो कति यो बाहिरबाट चाहिँ कलेक्ट भएर काठमाडौँमा आउन कति जति लाग्छ होला लगभग?
हामी अब देशको विभिन्न बाहिरबाट कलेक्ट भएर काठमाडौँमा आउन त्यस्तै लगभग 2 महिना जति, 2-3 महिनामा हुन्छ होला।
2 महिना 2-3 महिना हुन्छ है।
हजुर हजुर।
जस्तो यो तपाईँको चाहिँ अडिसन राउन्ड तपाईँहरू सकिसकेपछि त्यसपछिको राउन्ड के हुन्छ? फाइनल हुन्छ कि त्यसमा बिचमा केही हुन्छ के हो खासमा?
हामीले सबैलाई सेलेक्ट गरेर हाम्रो टिमको कुरा चाहिँ 100 जनालाई चाहिँ काठमाडौँ ल्याउने भन्ने कुरा गर्नुभएको छ होइन, सबै ठाउँबाट,
सबै ठाउँबाट, काठमाडौँ शुद्ध गरेर कि बाहिरबाट? 100 जना,
बाहिरबाट मात्र 100 जना ल्याउने भन्ने कुरा गर्नुभएको छ टिमले चाहिँ। अनि 100 जना ल्याइसकेपछि 100बाट 50, 50बाट 25, 25बाट 15 र लास्टमा चाहिँ जजहरूले चाहिँ 3-3 जना आफैले छान्न पाउने भनेर भन्नुभएको छ। अनि एकजनालाई चाहिँ वाइल्ड कार्ड दिएर 10 जनालाई चाहिँ, अनि त्यसपछि भोटिङ राउन्डमा सुरु गर्ने भन्नुभएको छ। भोटिङ राउन्ड चाहिँ हाम्रो 25 जनाबाट नै सुरु हुने जस्तो कुराहरू गर्नुभएको छ हाम्रो टिमहरूले होइन। अझ हाम्रो मिटिङ बस्न बाँकी नै छ, त्यो कुरा चाहिँ, त्यो कुराको मिटिङ बसेर छलफल हुन अझै बाँकी नै छ,
25 जना मतलब चाहिँ तपाईँहरूको बोर्डको बैठक बसेर, मतलब कमिटीको बैठक बसेर कसो गर्ने के गर्ने निर्णय होला।
अझ बैठक बस्न बाँकी नै छ, त्यसको फाइनल हुन चाहिँ अझै बाँकी छ।
यसको स्पोन्सर कतैबाट हो कि तपाईँहरूको के हो खासमा?
त्यो स्पोन्सरको बारेमा चाहिँ हाम्रो यो हाम्रो टिमको अब हाम्रो कपिल कार्कीजी अनि हाम्रो सबै हाम्रो कपिल कार्कीजी अनि हाम्रो लगायत टिमहरूलाई नै थाहा हुन्छ यो विषयमा चाहिँ, मलाई त्यति खासै थाहा छैन।
नेपालकै थाहा छैन है। अरू केही?
नेपाली सङ्गीत दुनियाँमा निकै नै चर्चित आवाज शान्ति गौतम,
हजुर हजुर, शान्ति होइन नि
सरु गौतम
ए सरु गौतम।
सरु।
अनि तपाईँले जुन हरेक विधाको चाहिँ गीतहरू गाइरहनु भएको छ, जस्तै तपाईँ तामाङ गीत गाउँछु भन्नुभयो, तामाङ कम्युनिटीको होइन, हजुर, अनि प्लस तपाईँ नेपाली गीतहरू त भइहाल्यो।
हजुर गाउँछु। हजुर तामाङ हो। हजुर,
तपाईँको समग्र गीतहरू सुन्दाखेरि अलिकति तपाईँको ठ्याक्क प्याटर्न चाहिँ कुन हो तपाईँको?
प्याटर्न चाहिँ मेरो आधुनिक प्याटर्न हो होइन, आधुनिक गायिका हो म, खास सुरुमा नै आधुनिक गायिका भनेर आएको। तर मैले सबै किसिमको गीतहरू गाउँछु। एउटा गायिका भइसकेपछि कस्तो लाग्छ भने मलाई एउटा आधुनिक प्याटर्न मात्र होइन कि सबै किसिमको गीतहरू गाउन सक्नुपर्छ। किनकि हजुरको घर सुदूरपश्चिम हो, मैले सुदूरपश्चिमको देउडा पनि गाएको छु। यो हजुरहरूलाई थाहा छ होला सायद, हजुरलाई त थाहा हुनुपर्ने हो।
एउटा गाउँछ न,
चलचित्र नन्दी चलचित्रको गीत गाएको थिएँ मैले, साइबौ भन्ने।
देउडा गाउँछ न।
एउटा गाएर सुनाइदिनुहोस् न देउडा गीत। साइबोवालै सुनाइदिनु। अरू
साइबौवाला सुन्ने?
होइन, जुन त्यसमा तपाईँलाई कुन कम्फर्ट हुन्छ त्यो?
देउडामा तपाईँलाई
त्यसमा चाहिँ नेपाल आइडल रवि ओड भाइको र मेरो आवाज रहेको छ होइन। त्यो चाहिँ नन्दी चलचित्र अब पहिले रिलिज हुने हुने भनेर भनेको, यो लकडाउनहरू के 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 भयो, हाम्रो गीत चाहिँ रिलिज भइसक्यो होइन। सुनाउँछ है त। हजुर बिना दिन पनि फिक्का फिक्का लाग्ने, कहिले होला हजुर सँगै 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 भाग्ने, आँटा आँटा ओ साइबो, आँटा आँटा ओ साइबो, आँटी हाला आइज सुवा बुनी हाल पिरतीको बाजा, आइज सुवा बुनी हाल पिरतीको बाजा। यो अब धेरै वर्ष अगाडि गएको नि त, लगभग 4-5 वर्षै भयो होला। लिरिक्स ठ्याक्क याद भएन क्या, सम्झिन अलिक गाह्रो भयो।
अब जस्तै तपाईँले यसरी विभिन्न प्याटर्नको गीतहरू गाइराख्नु भएको छ होइन, अहिले पछिल्लो चरणमा आएर चाहिँ नेपाली लोकदोहोरी जुन जति पनि बजारमा आइरहेको छ, भनौँ न एक खालको ठट्यौलीहरू गाउँछौँ हामी, मेलोडीहरू होइन, हाम्रो गाउँघर पाखाहरूमा भगिराहरूमा गाउने गीतलाई एउटा स्क्रिप्टमा ल्याएर एउटा टेलिभिजनमा ल्याएर प्रस्तुत भएको छ, दोहोरीतिर हामी देख्न सक्छौँ होइन।
हजुर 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 हजुर।
जुन यसमा चाहिँ समुदायमा अलिकति अपच्चे होइन, आफ्नो एउटा फ्यामिली परिवारको बिचमा सुन्न नसक्ने खालको दोहोरीहरू ब्याटलहरू भयो भनेर लोकदोहोरी प्रतिष्ठानले चाहिँ एउटा कारवाहीको दायरामा चाहिँ केही गायकहरूलाई ल्याएर
अस्ति भर्खरै न्युजहरू पनि सुनिरहेको थिएँ मैले।
यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
अब गीतहरू गाउन पाइयो भन्दैमा चाहिँ अब समाजलाई पच्ने खालको शब्दहरू पनि गाउनु पर्यो होइन। गीतहरू त अब सबैले गाउँछन् होइन, त्यसमा चाहिँ समाजलाई पनि हेर्नु पर्यो, आफ्नो घर परिवारसँग बसेर हेर्दाखेरि सुन्न लायक र हेर्न लायक चाहिँ हुनु पर्यो।
भनेपछि तपाईँले ठिक छ, तपाईँको भनाइ चाहिँ नियन्त्रण चाहिँ नियमन चाहिँ गर्नुपर्छ प्रतिष्ठानले भन्ने कुरा हो तपाईँको।
हजुर, अब त्यो विकृतिहरू भइरहेछ नि त, एकदमै धेरै विकृतिहरू भइरहेको छ।
अब यसमा त अब विभिन्न कला हजुर,
अब त्यो विकृति गरेर जानी जानिकन उच्छृङ्खल शब्दहरू ल्याएर गाउनेलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ।
अब यस्तो छ क्या, जस्तै तपाईँले यो भनिरहँदाखेरि होइन, अनि केही गायकहरूले अनि केही सिङ्गरहरूको चाहिँ उहाँहरूको चाहिँ के छ धारणा के छ भनेदेखि चाहिँ यदि दोहोरी प्रतिष्ठानले कारबाही नै गर्ने हो, एक्सनमै उत्रिनु भने विधि सम्बद्ध आउनुपर्छ होइन, दोहोरी गीत योसम्म गाउन मिल्ने योसम्म गाउन नमिल्ने भनेर एउटा दायरा बनाएर आउँछ, त्यत्तिकै चाहिँ तपाईँको चाहिँ समातेर कारबाही गर्न पाइँदैन भनेर जो पीडित हुनुहुन्छ, जो पीडकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो आवाज उठाइरहनु भएको छ। यसमा के छ तपाईँको धारणा?
अब यसमा मेरो धारणा के भन्ने, अब त्यो त अब उहाँहरूले सुन्न लायक, उहाँहरूको त मैले सुनेको त छुइनँ कस्तो शब्दहरू गाउनुभएको छ। उहाँहरूलाई म यहाँदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, मभन्दा सिनियर पनि हुनुहुन्छ दाइ दिदीहरू, उहाँहरूलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँहरूले पनि अब उहाँहरू धेरै नै सिनियर हुनुहुन्छ, के बोल्दा ठिक हुन्छ, के शब्दहरू राख्दा ठिक हुन्छ, उहाँहरूलाई पनि त्यो थाहा भएकै कुराहरू हो होइन। अब त्यो सुन्नै नसकिने उच्छृङ्खल खालको शब्दहरू चाहिँ समाजमा त्यस्तो विकृतिहरू त ल्याउन पाइएन नि त, त्यो त विकृति हो, आउने पिँढीहरूले के सिक्ने त?
तपाईँले यस्तो भनिराख्दाखेरि जस्तै अलिकति उत्तौलोपनको कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ जुन मेला पाखामा गीत गाउनेहरू छ नि त, दोहोरी भन्ने बित्तिकै तपाईँको चाहिँ टिपिकल कुनै एउटा गाउँमा होइन मेला पाखामा गाउने दोहोरी गाना हो, हो कि होइन?
हजुर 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 हो,
जुन चाहिँ तपाईँको भारी बोक्दा बोक्दा के अरे बारीमा खन्दा खन्दा जोत्दा जोत्दा थकाइ मारेको थियो, थकाइ भुलाउनको लागि अलिकति रमाइलो होस्, रोमान्टिक होस्, मोडलाई फ्रेस हुनको लागि अलिकति चाहिँ त्यो चाहिँ ख्यालठट्टाको रूपमा घोचपेचको रूपमा गाइने दोहोरी हो होइन।
हजुर हजुर।
अब यसलाई चाहिँ तपाईँको चाहिँ छाडा भन्न मिल्छ र भन्ने उहाँहरूको तर्क छ क्या।
अब त्यो त एक्ज्याक्टली मैले उहाँहरूले कस्तो शब्द गाउनुभएको छ चाहिँ मलाई थाहा भएन, मैले हेरेको पनि छुइनँ होइन। मैले भन्न खोजेको समाजमा पस्ने खालको होइन, परिवारसँग बसेर हेर्न लायक छ भने त्यसलाई पनि म पनि सम्मान गर्छु, यदि त्यो छैन भने त्यसलाई म पनि सरी भन्न
परिवारसँग
भने पछाडि जसले समाजमा पच्न नसक्ने गीतहरू गाउँछ उहाँलाई चाहिँ कारबाही नै गर्नुपर्छ भन्ने तपाईँको धारणा हो।
चाहन्छु। कारबाही भन्दा पनि अब उहाँहरूले गल्ती गर्नुभएको छ भने एकचोटिलाई एक्सक्युज गरेर यो चाहिँ गर्न मिल्दैन, हजुरहरूले यसलाई चाहिँ सुधारेर अगाडि बढ्नु पर्यो।
सुधार्नु पर्यो।
सिधै कारबाही भन्दा पनि यसलाई चाहिँ सुधार्नु पर्यो। अबदेखि गाउँदाखेरि चाहिँ अलिकता विचार गरेर कुन शब्द गाउँदा ठिक हुन्छ, कुन शब्द गाउँदा हुन्छ, उहाँहरूलाई थाहा हुने कुराहरू हो नि त्यो त।
अब जस्तै यस्तै हो भनेर सबै चिजको चाहिँ खोज तलासी गर्दै जाने भने बत्री पङ्किनेको पनि गीतहरू छ जहाँ हामी यहाँ भन्न सक्दैनौँ होइन, उहाँले पनि ख्यालठट्टाको रूपमा गाएको छ।
हजुर हजुर
लगायत जति पनि कार्य समितिमा छ, जति पनि चर्चित प्रतिष्ठित लोकदोहोरी गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूले पनि कहीँ न कहीँ कुनै न कुनै मेला महोत्सव रेकर्डिङमा होस् अनरेकर्डिङ होस् उहाँहरूले पनि गाउनु भएको छ।
हजुर।
अब के उहाँहरू चाहिँ कारबाहीको भागीदार हुनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई यो विषयमा?
यस्तो हो, अब अहिले अब जे भयो भयो होइन, विगतमा के भयो भनेर जानुभन्दा पनि अबको दिनहरूमा चाहिँ सबैजनाले सुधारेर अब कस्तो खालको चाहिँ शब्दहरू प्रयोग गरेर गाउँदाखेरि उचित हुन्छ, समाजलाई पच्छ, घर परिवार बसेर हेर्दाखेरि होइन, उहाँहरूको पनि त परिवार हुनुहुन्छ होला, उहाँहरूको परिवारलाई नि आफ्नो छोरा छोरी आफ्नो अब कति त अग्रज पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि छोराछोरी ठुल्ठुलो भइसक्नुभयो, उहाँहरू सबै आफ्नो छोराछोरीले प्लस आफ्नो बुवा आमाले हेर्न लायकको त बनाउनु पर्छ। त्यो भयो भने मात्रै राम्रो हुन्छ। अब कारबाही भन्दा पनि अब अगाडि अब आउने दिनहरूमा चाहिँ उहाँहरूबाट नै सिक्ने हो नि त अब आउने पिँढीहरूले होइन। उहाँहरूले जस्तो संस्कार दिनुभयो, उहाँहरूले जस्तो बाटो देखाउनु भयो, अब आउने पिँढीहरूले त त्यस्तै बाटोमा लाग्ने हो। त्यही भएर उहाँहरूमा नै डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ। अब उहाँहरूले नै सुधारेर चाहिँ अब हामीहरूलाई कारबाही गर्ने भन्दा पनि हामीहरू अगाडि चाहिँ सुधारेर अगाडि बढ्छौँ भनेर हिँड्नुभयो भने त्यही नै उचित होला जस्तो लाग्छ।
अब ठिक छ, तपाईँले यस्तो भनिराख्दाखेरि केही समस्यामा परेका जो कारबाहीमा परेका साथीहरूको चाहिँ भनाइ के छ भनेदेखि चाहिँ हामीलाई चाहिँ एउटा प्रतिशोध साधेर हामीमाथि कारबाही भयो, जहाँ कि दोहोरी प्रतिष्ठानको कुनै आधिकारिक धारणा छैन हो।
हजुर हजुर हजुर।
अब गीत गाएकै भरमा यसरी स्पष्टीकरण नसोधिकन, उसलाई एक्सक्युज नदिई, उसको राय नसोधिकन, एकतर्फी नसोधिकन चाहिँ कारबाही गर्ने भन्ने उहाँले भनिराख्नु भएको छ।
एक्सक्युज त दिनुपर्छ, एक्सक्युज त दिनुपर्छ।
अब तपाईँ दोहोरी प्रतिष्ठानलाई तपाईँ एउटा गायिका भएको हिसाबको नाताले तपाईँ चाहिँ उहाँहरूलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
उहाँहरूले एकचोटि गल्ती गर्नुभयो, उहाँहरूलाई एकचोटि एक्सक्युज दिनुहोला। उहाँहरू पक्कै पनि मलाई जहाँसम्म लाग्छ अग्रज हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटिको लागि एक्सक्युज दिएर उहाँहरूलाई माफी दिएर कारबाही गर्नुभन्दा पनि माफी दिएर एकचोटिलाई चाहिँ एक्सक्युज दिएर नै अगाडि बढाउनु होला भन्न चाहन्छु।
ठिक छ, हामीले चाहिँ बडा रमाइलो गफहरू गऱ्यौँ होइन। अहिलेसम्म लगभग तपाईँले कतिवटा गीत गाइसक्नुभयो होला?
मैले लगभग लगभग सबै मुभीहरू यताउति सबै गरेर सबै खालको गीतहरू गाएको छु।
300 जति गीत गाइसक्नुभयो होला। मतलब चाहिँ आधुनिक मात्र कि लोक अथवा
अहिले पछिल्लो समयमा म काठ क्षेत्रको भएर मैले काठे गीतहरू पनि गाएको छु होइन। एउटा गायिका भइसकेपछि चाहिँ सबै खालको गीतहरू गाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको काँठे गीत पनि सुनौँ न, हामी पनि काठमाडौँ नजिक नजिकका वरिपरिका गीतहरू पनि मनपर्छन् होइन, काँठे गीत पनि सुनौँ न एउटा।
यो ठिटो त माया जालमा रहेछ निकै चालु, बिहे गर्न ढिला भयो खुइली छ तालु, आज मदन निर्कमल बजेको सुनेर आएको म त निर्कमल सुनेर आएको म त निर्कमल झ्यालडोका थुनेर। यो चाहिँ काठे गीत भयो, काठे लोकदोहोरी।
तामाङ सेलो पनि थोरै सुनाइदिनुहोस् त, हाम्रो यति धेरै दर्शक माझले तपाईँलाई हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, उहाँहरूलाई तामाङ पनि एउटा प्रस्तुत गरिदिनुहोस्।
ओके। काम तिल्दा त मोगेन्ती नङ्गर सिमलरिया तबा फोबरी मेन्दो ख्याबसेनम मिरी मगाजल फोरसेनम तृप्ता कृषि सैमन बा फुरु फुरु तामसे दैमन बा फुरु फुरु तामसे दैमन बा तिल्दा त मोगेन्ती नङ्गर सिमलरिया तबा फोबरी मेन्दो ख्याबसेनम भिरीमा गाजल फोरसेनम तृप्ता कृषि सैमन बा फुरु फुरु तामसे एदै मन बा फुरु फुरु तामसे एदै मन बा।
हजुर फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि गइसक्नु भएको छ जज चाहिँ?
जज त मैले यो तनहुँ सिङ्गिङ स्टार भएको बेलामा चाहिँ त्यहाँ चाहिँ त्यो त्यहीँको जिल्लाको हुँदाखेरि त्यहाँ गएर गरेको थिएँ।
कस्तो अनुभव भइरहेछ तपाईँ अहिले? अब यो ठुलो लाइक हुन्छ नि, ठुलो यो त रियालिटी सो जस्तो हो होइन, देशभरि नै जाँदैछ र देशभित्र मात्र नभएर बाहिर पनि त जान सक्छ होइन, बाहिर पनि धेरै नेपालीहरू हुनुहुन्छ, कस्तो फिल भइरहेछ होइन?
रमाइलो लागिरहेछ। रियालिटी सो हो यस। हजुर हजुर, पक्कै पक्कै पनि। हजुर,
यत्रो ठुलो सोमा तपाईँ देखिँदै हुनुहुन्छ
एकदमै रमाइलो पनि लागिरहेछ एक हिसाबले। यो जिम्मेवारी दिनुभएको छ होइन, अनि यो जिम्मेवारीलाई चाहिँ मैले चाहिँ मनदेखि नै पुरा गर्नुपर्छ जस्तो पनि लागिरहेछ, अलिअलि डर डर पनि लागिरहेछ होइन।
तपाईँले।
रमाइलो खुसी लागिरहेछ मलाई। यो के सम्झिनु भयो रियालिटी सोको लागि चाहिँ, जजको लागि मलाई होइन सम्झिनु भयो, त्यसको लागि एकदमै धेरै खुसी पनि लागेको छ, रमाइलो लागिरहेछ।
तपाईँलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ फर्स्ट टाइम पनि ल भनेपछि यस्तो ठुलो रियालिटी सोमा फर्स्ट टाइम गर्दै हुनुहुन्छ भन्नुभयो होइन, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हाम्रो यो जुनियर सिङ्गिङ स्टार चाहिँ अब छिटैभन्दा छिटै हाम्रो अडिसन चाहिँ सुरु हुँदैछ। 16 वर्षभन्दा मुनिका सम्पूर्ण भाइ बहिनीहरू हजुरहरूले पनि हेरिराख्नु भएको छ भने, हजुरहरूको छोराछोरीहरू हुनुहुन्छ भने, कोही आफन्तहरू पनि राम्रो गीतहरू गाउनुहुन्छ भने अडिसन अब छिटोभन्दा छिटो खुल्दैछ। हजुरहरू सम्पूर्णको हरूलाई चाहिँ हामीले बाहिर ल्याउनको लागि चाहिँ यो जुनियर सिङ्गिङ स्टार को कार्यक्रम लिएर हजुरहरूको गाउँ सहरमा कुना काप्चामा आइरहेका छौँ। हजुरहरूले चाहिँ जुनियर सिङ्गिङ स्टारमा भाग लिएर आफ्नो प्रतिभाहरूलाई चाहिँ देखाउनु होला पनि भन्न चाहन्छु। र मेरो थुप्रै थुप्रै गीतहरू छन्, सरु गौतम भनेर कतिले चिन्नु भएको छ होला, कतिले छैन होला। मेरो गीतहरूलाई माया गरिदिनु, नेपाली कलाकारलाई माया गरिदिनु लगायत हजुरहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकारहरूलाई मेरो मनदेखि नै धेरै धेरै धन्यवाद। सम्पूर्णलाई एकदमै दुई चार शब्द बोल्ने मौका दिनुभयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
अब लास्टमा एउटा लोकदोहोरी गीत पनि गुनगुनाइदिनुहोस्।
हामी जाँदा जाँदा
जाँदा जाँदा।
दोहोरी
तपाईँका चर्चित गीतहरू तपाईँले बहुत मन पराएका दुई चारवटा टुक्का, थोरै थोरै टुक्काहरू गुनगुनाएर गाइदिनुहोस्।
माया पर्यो सहरको, म परे गाउँघरको, सँगै बसे पिरती लगाउने रहर भो, जाउन माया भागेर होइ भा उखने मायालाई छड्के सलामा। देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो के होइ भा उखने मायालाई छड्के सलामा। देखे जब तिमीलाई संसार बेग्लै